नाचौँ नाचौँ, म अघि झुमिरहेको थिएँ गीतमा चाहिँ।
यहाँ नाच्ने मान्छे नपाएर कस्तो भइरहेको थियो अघि नै भन्नु पर्दैन।
म एकदमै
अहिले 25-30 वर्ष अगाडि दाइलाई देखेको, अहिले झन् झन् तरुनो, झन् झन् यङ चिल्लो चाप्लो देख्छु, बरु हामी बुढो हुन लागिसक्यौँ।
यङ हो त्यही हो।
नि सौभाग्य हो हाम्रो भन्दा पनि मेरो सौभाग्य हो दाइसँग यसरी उभिएर इन्टरभ्यू दिन पाउनु भनेको। मेरो एकदमै हाइट पनि हाइप पनि बढाए जस्तो लागिरहेछ। अडियो क्यासेट उहाँहरूको ब्यान्ड हुन्थ्यो धेरै जस्तो, लुकी छिपी किन्न पर्थ्यो।
हजुर।
मैले अफिसको तलब कहिले आउला र किन्छु भनेर बस्थेँ, अरू बेलामा पैसा हुँदैन थियो। अर्को गाईयात्रा चलिरहन्थ्यो, त्यो गाईयात्रा हेर्नु भनेको ठुलो कुरा थियो, टिकट पाउनु भनेको। म एकाडेमीको गेटमा बेलुका आएर सुतेर, त्यहीँ अरू मान्छेहरू पनि सुत्थे, त्यहाँ सुतेर बिहान जुरुक्क उठेर जो चाँडै उठ्यो त्यो लाइन लाग्न जान्थ्यो मुखै नधोइकन। अनि टिकट लिएपछि 8 बजीदेखि टिकट काउन्टर खुल्थ्यो, अनि त्यो टिकट लिएपछि अनि म कोठामा डेरामा गएर अनि मुख धुने ओर्ने के के गर्ने ब्रस गर्ने गरेर अनि बेलुका म प्रोग्राम हेर्न आउँथेँ। त्यो
प्रशंसा गर्नु भने त कहाँ गर्ने हो र? त्यस्तो चिप्लो गर्छ मलाई आउँदैन है। म ठाडो कुरा बोल्ने मान्छे हुँ। जुन सिम्पल एक्टिङको जुन छ नि यो नै उसको चाहिँ राम्रो कमेडी बन्छ कि, अरू धेरै पन्चिङ गर्नै पर्दैन। त्यसो भने गर्न पाइँदैन, गर्न पाइँदै पाइँदैन।
के भन्नुहुन्छ? मुभी जुदाउने कुराहरू पनि छ।
हाम्रो फिल्म जुत्दै जुत्दैन, हाम्रो जुत्दै जुत्दैन।
हामीले चाहिँ यसपालि जुदाएको छैनौँ। ठ्याक्कै 21 गते 12 गते झन्डै 20 दिनको फरक छ।
दाइले जुदाउन आइसक्यो भने म जुनियर हो, म मेरो फिल्म भगाइहाल्छु। दाइसँग म जुत्दै सक्दिनँ।
हस्, thank you.
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्ते दाइ, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, एकदमै ठिक छु।
सन्चै आरामै हुनुहुन्छ नि? चिसो कसरी यो के भन्छ, चिसोलाई कसरी कटाइराख्नु भएको छ?
कटाउनै पर्छ जसरी पनि, किनकि यो पुस माघको जाडोलाई हामीले यो सिजन विपरीत जान पनि हुँदैन, बिरामी होइन्छ। जाडो महिनामा जाडै लिनुपर्छ, अलिअलि शरीरलाई जाडो लिन दिनुपर्छ, गरम महिनामा गरमै लिन दिनुपर्छ, किनकि हामी चाहिँ प्रकृति विरुद्ध जान्छौँ नि त। जाडो महिनामा एसी सेसी चलाएर तातोमा बसेर एकदम त्यो उ गर्न खोज्छौँ, अनि गरम महिनामा चाहिँ चिसोमा बस्न खोज्छौँ। त्यो प्रकृति विरुद्ध भयो, अनि छिटो रोग लाग्ने, छिटो बिरामी हुने कारण नै त्यही हो।
हजुर।
त्यही भएर यो जाडोमा जाडै खप्नुपर्छ, गरममा गरम नै खप्नुपर्छ।
नेपालीले अलिकति वातावरण मिलाउन नजाने पनि हो कि, जस्तो चिसो मौसममा एकदमै धेरै चिसो हुन्छ अनि गर्मी मौसममा एकदमै।
होइन, अक्सर धनी मनी पैसा भएका मान्छेहरू 60-65 वर्षमा बिरामी हुने, कतिपय जाने, त्यो किसिमको भएको कारण नि प्रकृति विरुद्ध गएर हो। हुन त अरू पनि जान्छन् कलिलो उमेरमा, त्यो आफ्नो ठाउँमा छ, तर अक्सर चाहिँ हामी प्रकृति विरुद्ध चाहिँ जान हुँदैन जस्तो लाग्छ। यो मेरो आफ्नो थिङ्किङ हो यो, किनकि जाडो प्रकृतिले हामी प्राणीहरूलाई पनि शरीरको तापक्रम हेरेर यसलाई चिसो चाहिन्छ अब है यो 6 महिना, त्यसबाट अलिअलि बच्न पऱ्यो, नाङ्गै त हिँड्नु भएन, चिसो छ चिसो लिनुपर्छ भनेर। तैपनि त्यो अर्ग्यानिक चिजहरूको तातो लिने कि सिरकको तातो होइन, लुगाको तातो, यो चिजले गऱ्यो भने शरीरलाई बिगार्दैन। त्यो हिटर ताप्ने, एसी लगाउने कोठामा, बाहिर चिसो भइरहेछ भित्र तातोमा बस्ने, त्यो गरेपछि त शरीर, अनि एकछिन यसो बाहिर निक्लिनु पऱ्यो भने झ्वाम्म चिसोमा, अनि फेरि घरभित्र छिर्यो फेरि तातोमा, त्यो किसिमको गर्नु हुँदैन। चिसोमा हल्का चिसै लिने, राति टक्क आनन्दले सिरकभित्र सुत्ने, कपासको तातोले चाहिँ अलिकति हाइजेनिकै हुन्छ, त्यसले शरीरलाई फाइदा गर्छ।
हिजो आजका कुराका गीतको सुटिङमा चाहिँ हामी भेट भइरहेको छ त्यहाँनिर होइन।
हजुर,
सो गीत कस्तो भइरहेको छ? एकदम सुन्दा त आनन्द आउने गीत रहेछ होइन?
गीत एकदमै राम्रो भइरहेछ, आनन्दको गीत, जति सुन्यो त्यति सुनिरहँ जस्तो खालको गीत छ, त्यसले गर्दा नाच्न पनि आनन्द आयो कि
सुन्नु सुन्नु कतिको इन्जोय गर्नुभयो हजुरले?
एकदमै इन्जोय गरेको छु। किनकि अब हाम्रो आदरणीय दाई सन्तोष दाईको छोरा साकारले डाइरेक्सन गरेको फिल्म हो। अहिले यो गीत चाहिँ हाम्रो कविराजजीले गरिरहनु भएको छ, सबै 101 हस्तीहरू आएर हेल्प गरिदिइरहनु भएको छ। त्यसले गर्दाखेरि गीत पनि एकदम राम्रो बन्छ, मेरो विचारमा फिल्म पनि एकदमै राम्रो बनाएको छ जस्तो लागेको छ। किनकि यो विषयमै अध्ययन गरेर भतिजले, साकार भतिजले त्यो गरेर आएको मान्छे भएको हुनाले उसले केही न केही सोचेरै बनाएको छ यो।
हजुर। ओके, अबको हजुरको व्यस्तता केमा छ, केमा बढ्दैछ?
म यो लक्का जवान भन्ने फिल्म हाम्रो ध्रुव वन्त र अनुसुया श्रेष्ठ वन्तको प्रड्युसमा यो लक्का जवान भन्ने फिल्मको पोस्ट प्रडक्सनको कामहरूमा व्यस्त छु। एउटा गीत बाँकी छ त्यता पनि, अब त्यो चैत 21 गते रिलिज हुन्छ। यो हिजो आजको कुरा चाहिँ वैशाख 12 गते रिलिज हुँदैछ। अब सबै यो हाम्रो हास्य क्षेत्रकै सबै समूहहरू मिलेर फरक फरक फिल्महरू बनाए पनि हामी एउटै युनिटभित्र छौँ। एकअर्काको फिल्ममा एकअर्काले गएर खेलिदिन्छौँ, त्यो गर्छौँ, सबैले एउटै आफ्नै परिवार सम्झेका छौँ। त्यस कारणले अब चैत 21 गते एउटा फिल्म आउँदैछ लक्का जवान, वैशाख 12 गते अर्को हिजो आजको कुरा आउँदैछ।
ओके, यसै गरी हामीसँग सन्तोष सर पनि हुनुहुन्छ। प्लिज म welcome गर्न चाहन्छु हजुरलाई पनि, आइदिनु होला, उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। एकदमै उहाँलाई पनि धेरै धेरै स्वागत छ सर हजुरलाई, बधाई पनि छ।
Thank you, thank you, thank you.
गीत यस्तो नाचौँ नाचौँ, म अघि झुमिरहेको थिएँ गीतमा चाहिँ,
यहाँ नाच्ने मान्छे नपाएर कस्तो भइरहेको थियो अघि नै भन्नु पर्दैन।
म एकदमै झुमिरहेको थिएँ गीतमा चाहिँ। एकदम राम्रो गीत बनेको जस्तो लाग्छ, मैले पुरै सुन्न त पाएको छैन होइन, तर कट कट गरेर सुनिरहँदा निकै राम्रो छ, एकदम दामी।
राम्रो छ गीत,
र मुभी आशा गरौँ त्यत्तिकै राम्रो हुन्छ होला। के भन्न चाहनुहुन्छ हजुर?
एकदमै राम्रो हुन्छ।
हामीले कोसिस त जहिले पनि यो राम्रै सिनेमा दिने नै हाम्रो चाहिँ इच्छा हो, राम्रो चलचित्र दिने। किनभने नेपाली समाजमा हामीले चाहिँ त्यो कुनै पनि सन्देशमूलक हुनु पर्यो के, बिना सन्देशको चाहिँ दिँदाखेरि त्यति चाहिँ मान्छेहरूले त्यो हेर्दा नि हेर्दैनन्।
हजुर,
त्यसले गर्दाखेरि त्यो विचार गरेर कथा पनि र विषयवस्तु पनि र हिजो आजका कुरा भन्नेपछि नै अहिलेको हिजो आजका कुराहरू जे भइरहेछ त्यही कुरालाई लिएर हामीले फिल्म बनाएको छ।
एकदमै चर्चित आर्टिस्टहरूलाई लिएर चाहिँ हजुरले यसमा नचाहिराख्नु भएको छ, खास कारण के हो?
त्यो मेरो कन्सेप्ट होइन, त्यो डाइरेक्टरको कन्सेप्ट हो त्यो
हजुरको विचारमा चाहिँ के हुनसक्छ?
होइन। त्यो त किनभने यो हाम्रो हामी कलाकारहरूमा युनिटी छ भन्नेको एउटा यो प्रस्तुत गरेको हो। यो हामीमा एकले अर्कालाई हामी रेस्पेक्ट गर्छौँ, एकले अर्कालाई सहयोग गर्छौँ, त्यो त्यसको एउटा नमुना हो, ज्वलन्त नमुना हो यो। त्यही भएर सबैले हामीलाई साथ दिनुभएको छ, त्यही अनुसार पेस गरेको छ।
मुभीको बारेमा धेरैजनालाई थाहा छ, यो पहिलेदेखि नै थाहा भइरहेको कुरा हो होइन, र अझै हिजोबाट अझै धेरै प्रमोसन चले जस्तै मलाई लागिरहेछ, जहीँ तहीँ छाइरहेको छ हिजो आजको कुरा भनेर चाहिँ।
ए
अनि हजुर दुईजना भेटिरहँदा मलाई रमाइलो कुराकानी पनि गर्न मन लाग्यो। जस्तो अब यसो हेर्दाखेरि को ठुलो भन्नमा अलिक म कन्फ्युज भएँ, सायद उहाँ नै ठुलो हुनुहुन्छ होला मेरो विचारमा, सिनियर हुनुहुन्छ होला।
एकदमै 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 धेरै माथि दाईहरूबाटै हामीले सिकेको भनेपछि सिद्धो हामी चेला।
तर हेर्ने तर उहाँको अनुहार त्यो हुन्छ नि, त्यो फेसमा एक प्रकारको ऊर्जा हेऱ्यो भने लाग्दैन उहाँ एकदमै सिनियर हुनुहुन्छ होला भनेर चाहिँ।
मैले 25-30 वर्ष अगाडि दाईलाई देखेको, अहिले झन् झन् तरुनो, झन् झन् यङ चिल्लो चाप्लो देख्छु, बरु हामी बुढो हुन लागिसक्यौँ।
यङ, त्यही भएर म कन्फ्युज। के भन्नुहुन्छ, यो मेन्टेन एकदमै गालामा एउटा पनि चौरी छैन हजुरको, एकदम त्यो हुन्छ नि हामीभन्दा पनि।
यो मेरो जेनेटिक हो। मेरो बुवा 84 वर्षमा एक्सपायर हुँदाखेरि बुवाको पनि चौरी थिएन। यो परिवारको मतलब भगवान्को आशीर्वाद भनौँ क्या अरे, त्यही हो। र अर्को कुरो अलिकति आफूलाई मेन्टेन पनि गर्नुपर्छ, एक्सर्साइज पनि गर्नुपर्छ। म दिनको 1.5 घन्टा जति वक गर्छु, त्यसले गर्दाखेरि नै अहिले स्वास्थ्य ठिकै छ अहिलेसम्म।
हजुर, उहाँको मेन्टेनको कुरा हामीले सुन्यौँ, हजुरको पनि मेन्टेन जान्न चाहन्छौँ।
होइन, मेन्टेन त म पनि गर्छु, म धेरै नै एक्सर्साइजहरू गर्छु घरमा होइन। बाहिर मर्निङ वाकमा हिँड्थेँ पहिला, अहिले मर्निङ वाकमा हिँड्दाखेरि बढी बाटोमा भेट्नेहरूसँग गफ हुने, अनि आउनु आउने यहाँ एउटा चिया खाएर जाउँ भन्ने, अनि त्यो चिया खान बसेपछि बस्या बसै हुने, मर्निङ वाक हिँड्नै नपाउने कि अब नमानिदिउँ ए कस्तो फुलेल कलाकार रहेछ भने जस्तो हुने। अनि त्यही भएर अहिले म चाहिँ घरैमा एक्सर्साइजको सामानहरू छ, घरैमा गर्छु। मैले एक्सर्साइज गर्न थालेको झन्डै 6-7 क्लासमा पढेदेखि हो, अहिलेसम्म कहिले हार्ड गर्छु कहिले नरम गर्छु, त्यो किसिमको एक्सर्साइजहरू चाहिँ म गरि नै रहन्छु। तर आफूले आफैलाई मेन्टेन चाहिँ गर्न सकेको छैन। म राति 3-4 घन्टाभन्दा बढी सुत्न सक्दिनँ। अनि तैपनि व्यस्तताले पनि हो, अनि त्यो दिमागमा धेरै कुराहरू घुमिरहने, यहाँ यस्तो गर्न पाए हुन्थ्यो, त्यहाँ यस्तो अलिकति क्रिएसन पनि गरिरहने, त्यस्तो किसिमको हुने।
व्यस्तताले
त्यो गरेपछि क्रिएसन गरिकन पनि कति मान्छे आत्तिनी हुन्छन्, म आत्तिनीमा पर्छु। दाईहरू चाहिँ क्रिएसन गरिकन पनि नआत्तिनीमा परिसिन्छ। अनि दाईको चाहिँ मेन्टेन गर्ने तरिका अर्को पनि राम्रो छ, जहिले पनि आफूलाई प्रफुल्ल राख्ने। पहिला हिजो आजको कुरा हुँदा पनि दाईलाई मैले धेरै पटक बाटोमा भेट्थेँ, हिजो आजको कुराको सुटिङ सिद्ध्याउने, अनि सौरा जाने, एक रात त्यहाँ बस्ने, भोलिपल्ट फर्केर आउने, मनकामना मन्दिर छिर्ने, अनि त्यहाँबाट घुम्दै घुम्दै काठमाडौँ आउने, रिल्याक्स गर्ने, टेन्सन नलिने।
खुल्दैछ यहाँ
त्यो नलिँदा पनि राम्रो कुराहरू बनिरहेको हुन्थ्यो दाईको। त्यो चिजले गर्दाखेरि हामी चाहिँ आत्तिने कि ओहो यो नहुने हो कि, किनकि जुनियर भएपछि अलिकति त्यो पनि हुँदो रहेछ।
एकदमै धेरै सोच।
किनकि हामीलाई त अब धेरैजना अरूको हातबाट पनि काम गराउनु पर्ने, यताउता ऊ भइसकेको हुन्छ। अब दाईहरूको चाहिँ इस्ट्याब्लिस भइसकेको छ, जहाँ पनि बोली बिक्ने हुन्छ, अनि त्यसले गर्दाखेरि पनि सजिलो भएको छ। त्यही मेन्टेन हो दाईको अहिले यो तन्दुरुस्त हिष्टपुष्ट देखिनुमा।
हजुरहरू दुईजनालाई यसरी यो एकै ठाउँमा राखेर चाहिँ अन्तर्वार्ता लिइरहेको छु, सायद मेरो सौभाग्य भन्नुपर्छ यसरी भेट भएको।
हाम्रो पनि सौभाग्य हो, हाम्रो भन्दा पनि मेरो सौभाग्य हो दाइसँग यसरी उभिएर इन्टरभ्यू दिन पाउनु भनेको मेरो एकदमै हाइट पनि हाइप पनि बढाए जस्तो लागिरहेछ।
ल
दाइलाई उता खोजिराख्नु भएको जस्तो लाग्यो मलाई चाहिँ, उहाँ एकदमै बिजी नै हुनुहुन्छ, तर एकदमै ठिक छ।
हजुर
हस्, thank you so much.
ल म एक Short दिएर आउँछु है त। ल
हस् दाइ।
Okay, उहाँसँगै हुँदाखेरि मैले सोध्न चाहिरहेको थिएँ, जस्तो उहाँ जानुभयो, केही छैन, उहाँ बिजी हुनुहुन्छ होइन, उहाँसँगको भेटघाटका कुराकानीहरू गरौँ न थोरै।
हजुर,
कसो थियो उहाँको पहिलो भेट?
मैले पहिलो भेट चाहिँ उहाँलाई मदन दाई हरि दाईलाई एकदमै मन पराउँथेँ म, किनकि उहाँहरूबाट धेरै कुराहरू सिक्न पाइएको थियो।
हजुर हजुर
म उहाँहरूको क्यासेट, त्यो अडियो क्यासेट निक्लेदेखि पहिला गाउँमा हुँदा नि अडियो क्यासेट पाइन्थ्यो उहाँहरूको, त्यो अडियो क्यासेट उहाँहरूको ब्यान्ड हुन्थ्यो धेरै जस्तो, लुकी छिपी किन्न पर्थ्यो।
हजुर अह
मैले अफिसको तलब कहिले आउला र किन्छु भनेर बस्थेँ, अरू बेलामा पैसा हुँदैन थियो। अनि त्यो गरेर म अम्लेखगञ्ज भन्ने ठाउँमा नेपाल आयल निगममा काम गर्दा मैले पहिलोपटक उहाँहरूको मदन दाई हरि दाईको र सन्तोष दाईको अडियो क्यासेट सुनेको।
हजुर
त्यसपछि मैले त्यहाँ अरू साथीहरूले ल्याउँथे अडियो क्यासेट। अनि म पछि सरुवा भएर पढ्ने सिलसिलामा जागिर पनि सरुवा गराएर काठमाडौँ 40 सालमा आएँ। त्यसपछि उहाँहरूको क्यासेटहरू खोज्दै हिँडेँ मैले, राति सुत्ने बेलामा पनि उहाँहरूको क्यासेट नलगाइकन सुत्न मन लाग्दैन थियो। अनि त्यो कुराबाट धेरै कुराहरू सिक्दै आएँ, स्क्रिप्ट लेख्ने तरिकाहरू, कमिकहरू कसरी लेख्न पर्दो रहेछ भन्ने तरिकाहरू। त्यो गर्दै गएपछि मैले लेख्ने पनि प्र्याक्टिस गर्न थालेँ। अहिलेसम्म त्यो क्रम छ, किनकि मैले आफूले हजारौँ स्टेजमा स्टेज सोहरू गरिसकेँ होला। म आफैले लेखेर आफैले डाइरेक्सन गरेँ। कति टेलिफिल्महरू जिरे खुर्सानी जितु भाइले र मैले मिलेर गऱ्यौँ, लेख्यौँ, दुईजनै लेख्न जान्ने भयौँ। अनि यतापट्टि ब्रेक फेल पुरै होल मैले लेखेर अगाडि बढेँ। अहिले फेरि लक्का जवान भन्ने फिल्म पनि मैले लेखेर आफैले डाइरेक्सन गर्ने सौभाग्य पाएँ। म एडको कन्सेप्टहरू पनि आफैले बनाउँछु, अनि म्युजिक भिडियो पनि डाइरेक्सन गरेँ, डकुमेन्ट्रीहरू पनि म आफ्नै कन्सेप्टमा बनाउँथेँ। त्यसले गर्दा मलाई लेख्ने प्र्याक्टिसहरू पनि भयो। अनि मैले त्यो दौरानमा यहाँ आउँदाखेरि उहाँहरूको गाईयात्रा चलिरहन्थ्यो। त्यो गाईयात्रा हेर्नु भनेको ठुलो कुरा थियो, टिकट पाउनु भनेको। म एकाडेमीको गेटमा बेलुका आएर सुतेर, त्यहीँ अरू मान्छेहरू पनि सुत्थे, त्यहाँ सुतेर बिहान जुरुक्क उठेर जो चाँडै उठ्यो त्यो लाइन लाग्न जान्थ्यो मुखै नधोइकन। अनि टिकट लिएपछि 8 बजीदेखि टिकट काउन्टर खुल्थ्यो। अनि त्यो टिकट लिएपछि अनि म कोठामा डेरामा गएर अनि मुख धुने ओर्ने के के गर्ने ब्रस गर्ने गरेर अनि बेलुका म प्रोग्राम हेर्न आउँथेँ। त्यो त्यसरी टिकट लिएर त्यो गर्दा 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 पछि आफैले गायात्रामा छिर्ने मौका पाएँ, किनकि एउटा त्यस्तै कार्यक्रममा मैले स्टेज प्रोग्राम गरेको थिएँ। हाम्रो प्रोग्राम राम्रो भएछ, राम्रो भएपछि यादव खरेल दाई हुनुहुन्थ्यो एकाडेमीमा साउन्डमा, उहाँले अनि हेमन्त दाई, हाम्रो हेमन्त श्रेष्ठ जो अमेरिकामा हुनुहुन्छ, मेन चाहिँ हेमन्त दाईले बहुत मन पराउनुहुन्थ्यो मेरो अभिनय र मेरो एक्टिङहरू।
हजुर हजुर
अनि खेम शर्मा र मेरो जोडी थियो, अहिले त मेरो आदरणीय दाई किरण दाई र मेरो जोडी छ। अनि त्यो देखिसकेपछि अनि हेमन्त दाईले ल यिनीहरूलाई त गायात्रामा राख्नुपर्छ भाइ, कस्तो राम्रो गर्दो रहेछ यिनीहरूले भनेर हेमन्त दाईले पनि त्यो गरेपछि गायात्रामा छिर्ने मौका पाएँ। जुन ग्रुपमा म छिरेँ त्यहाँ सन्तोष दाई लिडर हुनुहुन्थ्यो। अनि सन्तोष दाईको नि माया पाएँ। त्यसरी सन्तोष दाईलाई चिन्दै गएपछि हरेक सन्तोष दाईको त्यहाँ गायात्रामा एक्टिङ म त्यो अर्केस्ट्रामा बसेर हेरिरहन्थेँ।
हजुर
सबैको एक्टिङ नहेरिकन म बेलुका पुरै, किनकि गायात्रामा आफ्नो आइटम सिद्धिएपछि त घर गइ जानु पर्थ्यो नि, तर म सबैको एक्टिङ हेरेर मात्रै जान्थेँ।
हजुर।
त्यो गर्दा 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 अनि सन्तोष दाईसँग नि घुलमिल हुने मौका पाएँ। अनि बिस्तारै म संसारमा पनि जाने आउने गर्न थालेँ। त्यसै आफ्नो सुरमा जाने आउने गर्थेँ। जाँदा जाँदै दाईहरूसँग रेस्पेक्ट गरेर उहाँहरूलाई आदर गर्दा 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 उहाँहरूले नि माया गर्न थाल्नुभयो, उहाँहरूको प्रोग्राममा पनि हाल्न थाल्नुभयो। त्यसले गर्दाखेरि अनि अलिकति मेरो हाइप बढ्दै पनि गयो। मलाई जहाँसम्म लाग्छ यो सबै उहाँहरूको then हो, माया पनि हो, अनि मेरो इमान्दारिता पनि हो।
यो माया पनि हो यहाँ पुग्नुमा चाहिँ। हजुर, एकदमै त्यो मेहनत देखिरहेको।
त्यो हो, मेहनत पनि, इमान्दारिता पनि, अनि उहाँहरूलाई रेस्पेक्ट गर्ने मेरो तरिका पनि, किनकि आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नै पर्छ भन्ने हुन्थ्यो मलाई। अझै पनि म सबैलाई आफूभन्दा माथिकोलाई जोसुकै हुन्, आफूभन्दा कमजोरी नै हुन् तर सिनियर छन् भने म रेस्पेक्ट नै गर्छु, आफूभन्दा जुनियरलाई माया गर्छु। भगवान्ले यसैको कारण पनि मलाई अहिलेसम्म स्थिर राखिदिइरहनु भएको छ।
फेरि सर आउनु भएको छ, हामी welcome गर्न चाहन्छौँ। यस, फेरि दुईजनालाई यसरी राख्ने अवसर सायदै मैले पहिलोचोटि जुराएको छु। अब सिङ्गल सिङ्गल त हामीले अन्तर्वार्ता गऱ्यौँ
तिम्रो छोड्दै छोड्दैन क्या, एक दिनभरि नै कुरा गर्ने हो क्या?
होइन, हजुरले हामीले उहाँलाई सोधिसक्यो होइन, अब एकअर्काको भेट कति बेला कसरी, एकदमै राम्रो प्रशंसा उहाँले गरिसक्नु भएको छ। हजुर, अब उहाँको हजुरको पालो भएको छ, उहाँको प्रशंसा थोरै गर्ने।
प्रशंसा गर्नु भने त कहाँ गर्ने हो र? त्यस्तो चिप्लो बस्नु मलाई आउँदैन है, म ठाडो कुरा बोल्ने मान्छे हुँ।
हजुर,
शिवहरी बाबु र हामी चाहिँ पहिले गाई जात्रा महोत्सवदेखि नै हामी सँगसँगै काम गर्दा गरेँ। त्यो बेलामा चाहिँ हामी शिवहरी र खेम शर्मा भनेको जोडी हुन्थ्यो, दुईजना एकदम राम्रो जोडीमा कहलिन्थ्यो। हामी गाईजात्रा महोत्सव यहाँ काठमाडौँमा सकेपछि हामी टुरमा जान्थ्यौँ, 22-24 दिन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जान्थ्यौँ। त्यो बेलामा चाहिँ हामीलाई चाहिँ त्यो जब त्यो टुर सकिने सकिने बेला भएपछि पिर लाग्थ्यो कि ओहो परिवारबाट छुट्टिन ला जस्तो हुन्थ्यो। र दुईजना एकदम पोटेन्सियल भएको कलाकार हो। अनि पछि गएर उसले चाहिँ झन् डाइरेक्सन पनि सिक्यो होइन, जिरे खुर्सानीहरू, जिरे खुर्सानी होइन त, जिरे ब्रेक फेल भन्दा नि मलाई चाहिँ जिरे खुर्सानी बढी चाहिँ त्यो चाहिँ धेरै पपुलर थियो ब्रेक फेल भन्दा पनि।
जिरे खुर्सानी ब्रेक फेल, जिरे खुर्सानी हजुर हो दाइ।
र ऊ एउटा कुशल कलाकार हो, तर अझ पनि उसले चाहिँ भेराइटिज गर्न बाँकी छ।
हो
उसको एउटा टाइप मात्र छ, एउटा मात्र पन छ, तर भर्सटाइल हुनुपर्छ कलाकार। जुन कुरा म हरेक कलाकारलाई भन्छु, सकेसम्म मिलेसम्म एउटै पन लिएर बस्नु हुँदैन।
एकदम सही दाइ।
कलाकार भन्ने त विभिन्न गर्नु पर्यो, त्यसपछि कलाकार त देखाइनु पाइन्छ।
हजुरले त्यो पुराना टेलिसिरियलहरूलाई कतिको सम्झिनुहुन्छ, कसरी सम्झिनुहुन्छ अहिले आएर चाहिँ?
एकदमै सम्झिन्छु। मैले देवीभन्दा अगाडि 7-8 वटा टेलिफिल्म खेलिसकेको थिएँ, तर सिरियस सिरियस रोलहरू मात्रै गर्थेँ। देवीमा नि एबनर्मल क्यारेक्टर गरेको थिएँ, त्यो पनि सिरियसै इनोसेन्ट रोल थियो, तर सबैजना त्यो रोल मेरो क्यारेक्टर देखेर सबैजना हाँसिदिएर अचानक मलाई यो हास्य कलाकार बनाइदिनु भयो। मेरो हास्य कलाकार बन्ने सोखै थिएन, किनकि ऊ त जान्दै जान्दैन थिएँ म हँसाउनलाई, तर त्यो चिजले मलाई
भनेपछि सिरियस क्यारेक्टर।
तर उसको जुन त्यो प्रस्तुत गरेर थियो, उसको जुन सिम्पल एक्टिङको जुन छ नि यो नै उसको चाहिँ राम्रो कमेडी बन्छ कि, अरू धेरै पन्चिङ गर्नै पर्दैन। त्यसो भनेको
सो अब मैले भन्नु पर्दाखेरि खास गरी चाहिँ मैले हजुरलाई चिने जस्तो मुखमा हान्नुबाट होइन, सो हामी त भर्खरको जेनेरेसन हो, त्यही भएर पनि होला हजुरहरूलाई त्यहाँबाट चिनेको चाहिँ। त्यो अझै पनि अब त्यहाँबाट यति धेरै चलिसकेपछि त्यहाँबाट चाहिँ मैले चिनेको भनेपछि त अब धेरै अहिले म जस्तै जेनेरेसनहरू सायदै हजुरलाई त्यहीँबाट नै चिन्नुहुन्छ होला होइन। सो त्यो क्यारेक्टरलाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ?
अब मैले गरेका हरेक क्यारेक्टरलाई सम्झिन्छु म।
हजुर
म दाजुले भनिसके जस्तो आज मलाई ठुलो कुरा मनन भएको छ, मलाई अरू पनि दुई चारजनाले कुरा गरेका छन्, किनकि त्यो मैले मौका पनि नपाएको हो।
हजुर,
किनकि गरिसकेपछि भेराइटिजमा यो एक्टिङ गर भनेर कसैले दिइहाल्यो भने बाध्यतावश गर्नु पर्थ्यो, तर म जुनमा म जमेँ, जुन कार्य उसमा एक्टिङमा म जमेँ त्यस्तैमा मात्रै अफर आएर म बिग्रेँ कि। अनि त्यो आयो भने गर्छु जस्तो लाग्थ्यो, अनि भेराइटिज अफरहरू नै नआएको, किनकि
भेराइटिज अफरहरू आयो।
उसलाई चाहिँ मेन जो भेराइटी दिनु पऱ्यो, उसलाई एउटा टाइट बनायो कि उसको त्यही कुरो चाहिँ गजब हुन्छ, तपाईँ त्यही मात्र गर्नुहोस् भनेर उसलाई घुमाइफेरि कल ल्याउने त्यही क्यारेक्टर उसलाई राखिदिने कि ए अर्को गर्नु भन्यो भने होइन तपाईँको त्यही गर्नुहोस् ल त गरिदिएँ भने गर्दैछु।
यसले हो त्यही गर्नु भन्दैन। जस्तै हाम्रो सुभाष गजुरेलजीलाई तराईवासीको राम्रो गर्नुहुन्छ भने उहाँलाई त्यही मात्रै आएर उहाँले नि यही गुनासो गर्नुहुन्थ्यो, किनकि त्यो क्यारेक्टर आयो फिल्ममा कतै भने कसलाई गर्ने त भने ए सुभाष गजुरेलजी हुनुहुन्छ बोलाइहाल्ने, शिवशङ्कर रिजाल छ भने बोलाइहाल्ने। त्यो जे क्यारेक्टर गरेको छ त्यही क्यारेक्टरमा अफर आइदिएपछि भेराइटिज गर्ने मौका पाएनौँ। अब चाहिँ म डिमान्ड गर्छु मलाई अरू खालको क्यारेक्टर दिनुहोस् योभन्दा भन्ने किसिमले, अरूले त्यो क्यारेक्टर दियो भने नि त्यसलाई म अलिकति उल्टाइदिन्छु। अब चाहिँ म दाइले नै भनिसक्यो, मलाई एकदमै मनन भएको छ यो कुरा। वास्तवमा म एउटै क्यारेक्टरमा टाइप भएको छु।
ओके, हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद। र हिजो आजका कुरा एकदमै सफल होस् चलचित्र, र चाँडै नै हामीले हलमा गएर हेर्न पाऊँ भन्ने हाम्रो अपेक्षा, धेरैजनाले आशा पनि गर्नुभएको छ चलचित्रबाट, एकदमै सफल होस्।
हिजो आज कुरा मात्र होइन, लक्का जवान पनि है, हामी दुइटैको फिल्मलाई एकले अर्कालाई दुइटैलाई गर्नु पऱ्यो नि।
लक्का जवान पनि हो
उसको फिल्मलाई मैले उठाउनु पर्छ, मेरो फिल्मलाई उसले उठाउनु पर्छ, हाम्रो दुइटैको फिल्मलाई बहिनीहरू सबैले मेरो उठाउनु पर्छ।
हो, एकदमै एकदमै
तल झार्ने कामहरू पनि भइरहेको छ जस्तो
उठाउनुपर्छ।
त्यसो त गर्न पाइँदैन, गर्न पाइँदै पाइँदैन।
लाग्छ, के भन्नुहुन्छ? मुभी जुदाउने कुराहरू पनि छ।
हाम्रो फिल्म जुत्दै जुत्दैन, हाम्रो जुत्दै जुत्दैन।
हामीले त यसपालि जुदाएको छैनौँ, ठ्याक्कै 21 गते 12 गते झन्डै 20 दिनको फरक छ।
दाइले जुदाउन आइसक्यो भने म जुनियर हो, म मेरो फिल्म भगाइहाल्छु। दाइसँग म जुत्नै सक्दिनँ।
हस्, thank you so much. हजुरको दुवै चलचित्र एकदमै सुपर डुपर हिट भएको हामीले सुन्न पाऊँ, फेरि फेरि पनि यसरी अन्तर्वार्ता लिन पाऊँ। Thank you. यो आजको।
हस्, thank you.
Thank you very much.
Chait 21 गते लक्का जवान, वैशाख 12 गते हिजो आजका कुरा।
12 गते हिजो आज कुरा।
हस्, नमस्ते।